थिम्पुङ नेम्बाङलाई म सम्झन चाहन्छु। उहाँको पिताजी देवेन्द्र विक्रम नेम्बाङको दिवंगत भयो, हामी समवेदना दिन गएका थियौँ। उहाँ यो संस्थाको लागि संस्थापक हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, जग्गादाता हुनुहुन्छ। उहाँले बहुत धेरै गरेको छ। ए नानी चुप न। अनि उहाँले यो ठाउँलाई यो अवस्थामा ल्याउनको लागि उहाँले सहयोग गरेर नै यो त्रिफला राष्ट्रिय पुस्तकालय बनेको हो। तपाईँहरूले महिनामा एकपटक आउँदाखेरि केही फरक पर्दैन, तर सूचना गरेर आउनुपर्ला। 2 दिन अगाडि भन्यो भने राम्रो हुन्छ। अब मेरो नामबाट, मेरो तर्फबाट तपाईँहरूले नानी बाबुहरूले एउटा एउटा चक्लेट उहाँ पुर्याएर खुवाइदिनु भयो भने म खुसी हुनेछु। किनभने मेरो अनुरोध हो, मैले यी बच्चाहरूलाई यहाँ ल्याइसकेपछि केही न केही गर्नुपर्छ। एक प्याकेट चक्लेट किनेर यिनीहरूलाई बाँडिदिनु होला। र म अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरू म्याडमहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई म यहाँ मञ्चमा ल्याएर एउटा छोटो सम्मान पनि गर्न चाहन्छु। किनभने त्रिफला राष्ट्रिय पुस्तकालय एउटा राष्ट्रको मात्रै नभएर अन्तर्राष्ट्रियको भएको छ। अन्तर्राष्ट्रमा पुगेको पुस्तकालय भएको छ। अन्तर्राष्ट्रिय पुस्तकालय बनाउनमा धेरै विदेशबाट पनि प्रस्ताव आइरहेको छ। अहिले हामी धुलाबारीमा छौँ, अहिले मेचीनगरमा छौँ, तर के छ भने अहिले यो पुस्तकालयको नाम धेरै सारा टाढा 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 पुगेको छ। अमेरिका, जर्मन, जापान, अस्ट्रेलिया र भारत, नेपाल त बराबरै छ। यसरी सहयोग भइरहेछ र म उहाँहरूलाई नाम पढेर सुनाउँछु र सबैजनालाई म सम्मान पनि गर्न चाहन्छु। ल अब सर्वप्रथम त म यहाँ एक एकवटा यहाँका हाम्रा प्रकाशन, हामीले प्रकाशन गरेका प्रकाशन म यहाँहरूलाई यो खाता लगाएर सम्मानपूर्वक प्रदान गर्न चाहन्छु। तपाईँहरूले यहाँ मैले जसको नाम आउँछ उहाँ आइदिनु होला। र पहिला योजना लिम्बूलाई मैले बोलाएँ। ल यहाँ लिम्बूको योगदान भएको हुनाले लिम्बूलाई पहिले बोलाएँ। ल अब म उहाँलाई यो खाता लगाएर सम्मान गर्न चाहन्छु। ल धन्यवाद तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। र यो पुस्तक पनि तपाईँलाई मैले दिएँ र तपाईँले यो पुस्तक पढिदिनु होला। त्रिफला राष्ट्रिय पुस्तकालय कसरी सुरु भएको थियो, कसरी चलेको छ, कसले के गरेको थियो, जग्गादाता को थियो, सबै कुरा यसमा छ। मैले यही भन्न चाहेँ तपाईँलाई यो धन्यवाद छ। तपाईँ यहीँ बस्नुहोला। अब त्यस पछाडिको पालो आएको छ तपाईँ। अब अर्को सिर्जना बस्नेतलाई मैले बोलाएँ। ल सिर्जनाको पालो आएको छ। सिर्जना बस्नेत म्याडमलाई पनि म खाता लगाएर सम्मान गर्न चाहन्छु। ताली पिटाए साथी हो। सिर्जना म्याडम जसले त्यसरी विद्यार्थी लिएर आउनुभयो, तपाईँले एकदमै खुसीसँग गर्नुभएको छ। र तपाईँ यो म एउटा सम्मान गर्न चाहन्छु। तपाईँले विद्यार्थीहरूलाई अनुशासित बनाएर नियमित रूपमा यिनीहरूलाई व्यवस्थित बनाउनु होला लागि। अब त्यस पछाडि पालो आएको छ रुबिना लिम्बूलाई। रुबिनाको पालो आएको छ। म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। यो त्रिफला राष्ट्रिय पुस्तकालय एउटा देशको मात्रै नभएर अन्तर्राष्ट्रियको हो। तपाईँहरू यसरी आइदिनु भयो, धन्यवाद। एकदमै राम्रो छ र तपाईँलाई मैले यो सम्मान दिएँ। भिन्न भिन्न दिएको छु, पढ्नुपर्छ नि फेरि, तपाईँ पढ्नु भएन भने हुँदैन। अब पालो आएको छ कसको? सविता निरौला। सविता निरौला म्याडमलाई बोलाएँ। उहाँ चाहिँ लक्की मान्छे हुनुहुँदो रहेछ। यहाँ मेरी मुनि भन्ने किताब छ, मेरो मेरी मुनि पो आएछ ल। पढेर यहाँ म पनि मेरी मुनि पनि यही होइन। यो यस्तो यस्तो राम्रो राम्रो किताब मैले दिएको छु। अब तपाईँलाई एउटा खाता लाउन गइसक्छु। तपाईँलाई अहिले यो पुस्तकालयमा आएर यसरी सेवा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब त्यता नसर्नु, अलि पर ए माथि ल। ल अब अर्को पालो आएको छ कसको? सिर्जना राई। ल सिर्जना खै? सिर्जना राईलाई चाहिँ मैले यहाँ बोलाएँ। यता आउनु। ल ल तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
कसले नाम लेख्नु भएन रेजिस्टरमा?
यो मैले व्यक्तित्व विरुद्ध सिक्किमको एउटा राम्रो मेरो अत्यन्तै परम आदरणीय जसले 25वटा पुस्तक लेखेको छ, विकास बस्नु आएको किताब देख्दैन। ल अब उहाँलाई मैले सम्मान गरेँ। अब एउटा आएको छ दिपा कार्कीलाई सम्मान गर्ने पालो। उहाँ पनि यो संस्थामा आएर सहभागिता जनाउनु भयो र उहाँलाई मैले यहाँ दुईजना छ, सुन्नु त।
कार्की, तपाईँहरूले नाम लेख्नु भएन? त नाम लेखेको मात्रै ल्याएँ मैले, नाम लेख्नु भएको रहेन नि त उहाँहरूले रेजिस्टरमा।
धन्यवाद। ल ल ल यहाँ आएको नाम बच्चाको नाम दिनुहोस्।
त्यही नाम थिएन नि त्यही रेजिस्टरमा हजुर, मैले
र अहिले म पछाडि तल त्रिमला दुईजनालाई गइदिन्छु लाइन। ल दुईजना माइक अनि किताब पढेँ। ल यो किताब पढाइदिएको छु, किनभने लाइब्रेरीमा आएको म दुईजनालाई म गेटमा सम्मान गर्ने बिदा गर्नेछु। ल अब साथमा एकछिन ल त्रिमला राष्ट्रिय पुस्तकालय एउटा देशको शान हो र यहाँ नानी बाबुहरू आउनुहुन्छ। योगा दिवस एकछिन शान्त नानी, शान्त शान्त शान्त, यहाँ शान्त भनेको त्यही हो।
केटाकेटीलाई।
खोइ शान्त भयो खोइ। त्यो एउटा मेचीनगरको गहना हो। यो पुस्तकालयमा ठुला बडा मान्छे पनि आउनुहुन्छ, कलेजका मान्छे पनि आउनुहुन्छ, साहित्यकारहरू पनि आउनुहुन्छ, देश विदेशका अनुसन्धानकर्ता पनि आउनुहुन्छ, लेखकहरू पनि आउनुहुन्छ, भजन सत्सङ्ग कीर्तन गर्नेहरू पनि आउनुहुन्छ। दैनिक योगा हुन्छ, योग प्रशिक्षणको कार्यक्रम हुन्छ। त्यही योगाको रूपमा बसेर व्यायाम साधना गर्नु। र नानी बाबुहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू शान्त बस्नुहोला, तपाईँहरूले राम्रोसँग पढ्नुहोला, तपाईँहरूले एकदमै ठुलो मान्छे बनेर चाँदमा हामी त्यो विद्यालयमा गएका थियौँ भन्नुहुन्छ। आजलाई म यति नै भन्न चाहन्छु र नानी बाबुहरूलाई चाहिँ एकदम धैर्य शान्त हुने सिस्टम तपाईँले बनाइदिनु होला।